नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको अवरोधका बीचमा प्रतिनिधि सभाको बैठकले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गरेको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसदहरूले अवरोध गरे पनि मर्यादा पालकको सुरक्षा घेरामा रोस्ट्रम पुगेका शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले विधेयक निर्णयका लागि संसद समक्ष पेश गरे। कंग्रेसले विरोध गरिरहँदा पनि सभामुख कृष्णबहादुर महराले छलफलको प्रक्रिया अघि बढाए पनि विधेयकका विषयमा कुनै पनि सदस्यले भाग नलिएपछि सभामुख महराले विधेयक निर्णयार्थ पेश गरे। प्रतिपक्षी दलले अवरोध गरिरहेको समयमा सदनको काम कारबाही अघि नबढाउने परम्परा विपरीत सभामुख महराले विधेयक पारित गराएको भन्दै नेपाली कंग्रेसले तीव्र आक्रोश व्यक्त गरेको छ। उता निरन्तर राष्ट्रिय चिकित्सा शिक्षा विधेयक परिमार्जनका लागि नैतिक दबाब दिँदै आमरण अनसन बसिरहेका डाक्टर गोविन्द केसीको अनसन तत्काल अब नतोडिने अवस्था सिर्जना भएको छ। चिकित्सकहरू सशक्त आन्दोलनको पक्षमा उभिएका छन् र राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित भएसँगै ऐन बन्ने प्रक्रियामा गएको छ। राष्ट्रपतिले प्रमाणीकरण गरी राजपत्रमा सूचना प्रकाशित भएपछि ऐन लागू हुनेछ। तर के प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको विरोध, बहिष्कार अनि आपत्तिका बीचमा पारित भएको यो विधेयकले निकास देला त अथवा समस्याहरू चर्किएला? नयाँ बहस सुरु भएको छ। चिकित्सा शिक्षा विधेयक संसदबाट पारित भएको छ। विधेयक पारित गर्नै पर्ने दबाव र अडानमा रहेको सत्ता पक्षले प्रमुख विपक्षी नेपाली कंग्रेसको अवरोध र विरोध बेवास्ता गर्दै संसदीय प्रक्रियाभित्रै रहेर विधेयक पारित गराएपछि प्रतिनिधि सभाको शुक्रबारको बैठकमा झण्डै मुठभेडको अवस्था सिर्जना भयो। यसअघि मंगलबारको बैठकमा पनि सत्तापक्ष प्रतिपक्षको घम्साघम्सी र तनावपछि बैठक स्थगित गर्नु परेको थियो। संसद सचिवालयले शुक्रबारको बैठकमा विधेयक पारित गर्ने एक मात्र एजेन्डा राखेपछि कुनै हालतमा विधेयक टेबुल हुन नदिने रणनीतिमा रहेको कंग्रेसका सांसदहरूले बैठक सुरु हुनासाथ सभामुखको बेल घेरे। तर माग सम्बोधन भन्दा पनि प्रतिपक्षी दललाई मनाएर विधेयक जस्ताको त्यस्तै पारित गराउने रणनीति अनुसार बैठक बस्नु अघि नै सभामुखले सर्वदलीय छलफल गरिसकेका थिए। पटक पटक प्रमुख प्रतिपक्षी दलका सांसदहरूलाई आआफ्नो स्थानमा बसेर प्रक्रियाभित्र रही धारणा राख्न आग्रह गरेका सभामुखले अन्तत संसदको कारबाही अघि बढाए र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसदहरूले अवरोध गरे पनि मर्यादा पालकको सुरक्षा घेरामा रोस्ट्रम पुगेका शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले विधेयक निर्णयका लागि संसद समक्ष पेश गरे।
सभामुख महोदयको अनुमतिले शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
कंग्रेसले विरोध गरिरहँदा पनि सभामुख कृष्णबहादुर महराले छलफलको प्रक्रिया अघि बढाए पनि विधेयकका विषयमा कुनै पनि सदस्यले भाग नलिएपछि सभामुख महराले विधेयक निर्णयार्थ पेश गरेका थिए। प्रतिपक्षी दलले अवरोध गरिरहेको समयमा संसदको काम कारबाही अघि नबढाउने परम्परा विपरीत सभामुख महराले विधेयक पारित गराएको भन्दै नेपाली कंग्रेसले भने तीव्र आक्रोश व्यक्त गरेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संसदमा प्रतिपक्षी दललाई पेलेको भन्दै अब सडक र सदनबाट आन्दोलन गर्ने चेतावनी दिएका छन्। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक जसरी पास गरियो यो मान्य छैन। बैठकपछि सभापति देउवाले सञ्चारकर्मीलाई भने त्यस विरुद्ध नेपाली कंग्रेस जे गर्न पनि तयार छ। संसदको कार्यव्यवस्था परामर्श समितिको बैठक लगत्तै बसेको सर्वदलीय बैठकमा सभामुख महराले अवरोध भएमा बैठक स्थगित गर्ने प्रतिबद्धता व्यक्त गरेको, तर बैठक सुरु भएपछि पेलेर विधेयक पास गरेको भन्दै कंग्रेसले आक्रोश पोखेको हो। नेपाली कंग्रेसले संसदमा सरकारले दुई तिहाईको दम्ब देखाएर अरू पार्टीको अस्तित्व मेट्न खोजेको भन्दै यस विरुद्ध प्रतिकारसम्म हुन सक्ने जनाउ पनि दिएको छ।
मै प्रधानमन्त्री भएको महाकाली समितिको बेलामा मनमोहनजीले ओइल गर्दाखेरि, मनमोहन अधिकारीले ओइल गर्दाखेरि मैले उहाँलाई त्यो बन्द गरेर फेरि वार्ता गरेर अगाडि बढेको हो। त्यस कारण ओइल गरेको बेलामा यो वार्ता गर्नुको सट्टा उल्टा चाहिँ जबरजस्ती जो पास गरेको छ, यसबाट स्पष्ट हुन्छ यो अधिनायकवादी शैलीमा यो कम्युनिस्ट सरकार गएको छ, ओलीको सरकार गएको छ। सभामुख भन्ने पद जो गरिमा पद हो, जो तटस्थ पद हो, त्यसले भने आफ्नो चाहिँ पदको दुरुपयोग, पदको चाहिँ अनुसार आचरण गरेका छैनन्। बडा दुःख लागेको छ। यसबाट स्पष्ट हुन्छ कि आज चाहिँ यो दुईटा नेताको समेत मान मर्दन हुने गरेर नामै सुन्न नचाहने किसिमको यो शैली आएको छ। यो अत्यन्तै भर्त्सनायोग्य छ। हामी यसको जति निन्दा गर्न विरोधका हाम्रो संसद मात्रै बाहिर पनि हाम्रो यसको विरोध कायमै रहने कुरा म जनाउन चाहन्छु।
संसदबाट बहुमतका आधारमा विधेयक पारित भएपछि निरन्तर राष्ट्रिय चिकित्सा शिक्षा विधेयक परिमार्जनका लागि नैतिक दबाब दिँदै आमरण अनसन बसिराखेका डाक्टर गोविन्द केसीको अनसन तत्काल अब नतोडिने अवस्था सिर्जना भएको छ। चिकित्सकहरू सशक्त आन्दोलनको पक्षमा उभिएका छन्। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक भने संसदबाट पारित भएसँगै ऐन बन्ने प्रक्रियामा गएको छ। राष्ट्रपतिले प्रमाणीकरण गरी राजपत्रमा प्रकाशित भएपछि यो ऐन लागू हुनेछ।
यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मानिसहरूको बहुमत भएकोले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित भएको घोषणा गर्दछु।
आफ्नो विरोध र अवरोधका बीच विधेयक पारित गरिएपछि तीव्र आक्रोश पोख्दै नेपाली कंग्रेसले संसदीय मर्यादा र प्रक्रियाको प्रश्न उठाएको छ। सत्तारूढ नेकपाका नेताहरू भने संसदीय प्रक्रियाका नजिरहरू खोतली राखेका छन्। तत्कालीन सभामुख दमननाथ ढुङ्गानाको पालामा प्रमुख विपक्षी एमालेको बहिष्कारपछि राप्रपा थापा समूहका एकमात्र सांसद अकबर बहादुर सिंहलाई विपक्षीको साक्षी राखेर कंग्रेस नेतृत्वको तत्कालीन सरकारले थुप्रै महत्त्वपूर्ण विधेयक पारित गरेको नजिर नेकपा नेतृत्वको सरकारले अहिले समातेको छ। नेपाली कंग्रेसका तत्कालीन सभामुख रामचन्द्र पौडेलको पालामा स्थानीय विकास मन्त्रीले आफै बसिराखेको स्थानबाट उठेर विधेयक पेश गरेको नजिर पनि नेकपा नेतृत्वको सरकारले अहिले समातेको छ, जुन कंग्रेस नेतृत्वको सरकार र कंग्रेसकै तत्कालीन नेताहरू सभामुख रहेको समयमा स्थापित नजिर हुन्। तर पनि संसदीय मूल्य, मान्यता र मर्यादालाई उचाइ प्रदान गर्न वर्तमान सभामुख महराले यस्तो नजिर नदोहोर्याएको र मन्त्रीले रोस्टमबाटै प्रस्ताव पेश गरेको दावी नेकपाका नेताहरूले गरिरहेका छन्।
प्रतिपक्ष वेलमा गएको अवस्था पास भयो भन्ने कुरा मात्रै हो, तर चाहिँ यो प्रक्रियाहरू विगतमा पनि केही केही घटनाहरू छन्, त्यसलाई नजिर मान्न त हुँदैन। तर अब दमननाथ ढुङ्गाना सभामुख हुँदाखेरि पनि अकबर बहादुर सिंह भन्ने अब मन्त्रीज्यूले चाहिँ प्रस्ताव पेश गरेको हामीले चाहिँ देखेका छौँ। यसै रामचन्द्र पौडेल सभामुख हुँदाखेरि पनि अब केशवलाल श्रेष्ठले पेश गरेको स्थानीय विकाससँग सम्बन्धित ऐन पनि हामीले देखेका छौँ। यस्ता कुरा भइरहन्छन्। तर यो अब के थियो भने हामी प्रतिपक्षलाई अनुरोध के गरेका थियौँ भनेदेखि जब समितिमा पास भयो, समितिमा छलफलबाट टुङ्गो लगाइसकेको विषय त सदनले पास गर्नै पर्छ, अब यसलाई त अरू निकास त छैन, त्यस कारण चाहिँ यसलाई अलि त्यही ढङ्गले सोचौँ भन्ने हाम्रो आग्रह थियो। तर प्रतिपक्ष त्यसमा असहमति जनाउनु भयो। असहमतिको बिचमा पनि आफ्नो प्रक्रिया अनुसार हाम्रो सभामुखजीले टुङ्गो लगाइदियो।
उता मेडिकल माफियाको दम्भ र दबावका भरमा चिकित्सा शिक्षाको मर्म लत्याएर सरकारले चिकित्सा शास्त्र विधेयक तयार पारेको भन्ने आक्रोशकै बीच डाक्टर गोविन्द केसीले 16औं चरणको अनसन गरिराखेका छन्। डाक्टर केसीको आमरण अनसन अन्त्यका लागि सरकार वार्ताको टेबुलमा बस्ने पक्षमा अझै देखिएको छैन। तर पनि अहिले केसीको अनसन र मागभन्दा बढी स्वास्थ्य स्थिति र जीवन रक्षाको प्रश्न बढी बहसमा आउन थालेको छ। संसद बैठकमा घम्साघम्सी भइरहँदा संघीय संसद भवन आसपासको सडक क्षेत्रमा निरन्तर प्रदर्शन भइराखेका छन्। नेताद्वय गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाका नाममा स्थापित अस्पताललाई संघको मातहतमा राखिनुपर्ने मागमा अड्किएको नेपाली कंग्रेसको यो माग तत्काल सम्बोधन भएमा विधेयक पारित गर्ने समयमा देखिएको तिक्तता स्वत मेटिने अनि पुनः संसद संसदीय लयमा फर्किने एकाथरीले अहिले बुझाइ व्यक्त गरेका छन्। किनकि कंग्रेसले उठाएको अस्पताल सम्बन्धी माग अनि संसदबाट अहिले पारित भएको चिकित्सा शिक्षा विधेयक फरक फरक विषय हुन्। त्यसैले विषयगत समितिमा चिकित्सा शास्त्र विधेयकका माथि कंग्रेसले प्रक्रियागत रूपमा सहभागिता जनाइआएको सत्तारूढ नेकपाका नेताहरूको दावी छ।
मन्त्री परिषदबाट यो निर्णयलाई सच्याएर फेरि सदनमा आओस्।
होइन भन्ने सभामुख महोदय र यो सदनसँग गरेको सरकारले गरेको सम्झौता, डाक्टर गोविन्द केसीको सम्झौता गरेको अभिलेखलाई तुरन्त कार्यान्वयन गर्नको लागि सरकार अगाडि बढाउनको लागि हामी सम्मानीय सभामुख मार्फत प्रमुख प्रतिपक्षी दलले दह्रो ढङ्गबाट यो कुरा यहाँ प्रस्तुत गरेका छौँ। यदि प्रमुख प्रतिपक्षी दलले उठाएको यो महत्त्वपूर्ण विषयलाई, यो जनताको एजेन्डालाई यदि मन्त्री परिषदले यदि यो निर्णय गरेन भने सम्माननीय सभामुख, हामी यो सदनलाई अगाडि बढाउनको लागि हामी सहयोग गर्न सक्दैनौँ भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
सरकार चिकित्सा शिक्षा विधेयक पारित गर्ने र संसदीय सर्वोच्चताबाट नडगमगाउने मुडमा देखिएपछि आमरण अनसन थालेका डाक्टर गोविन्द केसीको आन्दोलनले अब कुन रूप लिन्छ, यो अहम प्रश्न उब्जिएको छ। डाक्टर केसी अनसन नतोड्ने अडानमा छन् र केसी पक्षधर चिकित्सकहरूले आन्दोलन सुरु गरिसकेका छन्। तर सरकार निकट तथा केसीको आन्दोलनमा स्वार्थ मिसिएको दावी गर्दै आएकाहरू भन्छन्, डाक्टर केसी निश्चित कलेजको संरक्षण गर्दै केही राजनीतिक स्वार्थको आडमा सरकारलाई काम गर्न नदिने नियतले अनसन बसेका छन्। यसअघि पटक पटक केसीलाई सत्याग्रहमा जान बाध्य पार्ने नेपाली कङ्ग्रेसले नै केसीको अनसनको आडमा सरकारलाई अप्ठ्यारोमा पार्न खोजिराखेको छ। अब केसीले चिकित्सा शिक्षा सम्बन्धी मुद्दा उठाएर कहिल्यै अनसन बस्नुपर्ने छैन, नेकपाका नेताहरूको दावी छ। डाक्टर केसीले भने एक विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्ध दिन नपाउने भन्ने माग छाडेका छैनन्। तर पारित विधेयकमा काठमाडौँ उपत्यका बाहिर मनसाय पत्र पाएर पूर्वाधार पूरा गरेका हकमा एउटा विश्वविद्यालयले 5 भन्दा बढी मेडिकल कलेजलाई पनि सम्बन्ध दिन सक्छ भनिएको छ। डाक्टर केसीले सिटिभिटीले सञ्चालन गरेको प्रमाणपत्र तहभन्दा तलका स्वास्थ्य शिक्षासँग सम्बन्धित कार्यक्रम फेज आउट गर्न माग गरेका छन्। तर पारित विधेयकमा यस्ता कार्यक्रम तोकिए बमोजिम हटाउने अनि तोकेको मापदण्ड बमोजिम स्तर उन्नति गरिने भनिएको छ। डाक्टर केसीले विधेयकको प्रस्तावनामा चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा स्तरीय कार्यदलको प्रतिवेदन 2072 को मर्म अनि भावना बमोजिम अन्य कार्यदलको प्रतिवेदनलाई दृष्टिगत गरी भन्ने वाक्यांश राख्नुपर्नेमा माग गरेका छन्। तर विधेयकको प्रस्तावनामा भने चिकित्सा शिक्षा सुधार सम्बन्धमा विभिन्न समयमा गठित आयोग, समिति अनि कार्यदलको प्रतिवेदनको मर्म र भावना समेत दृष्टिगत गरी भन्ने वाक्यांश राखिएको छ, जसमा डाक्टर केसीको गम्भीर आपत्ति छ। डाक्टर केसीले चिकित्सा शिक्षा क्षेत्रको व्यथिति र समस्या समाधान गर्न उच्च स्तरीय चिकित्सा शिक्षा आयोग गठन गर्न माग राखेका छन्। तर पारित भएको विधेयकमा आयोगसँगै छुट्टै चिकित्सा शिक्षा विश्वविद्यालय पनि खोल्न सकिने प्रावधान राखिएको छ। यसमा पनि डाक्टर केसीले विरोध जनाइराखेका छन्। चिकित्सा शिक्षा विधेयक संसदबाट पारित भएको छ। विधेयक पारित गर्नै पर्ने दबाव अनि अडानमा रहेको सत्ता पक्षले प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसको अवरोध र विरोध बेवास्ता गर्दै संसदीय प्रक्रियाभित्रै रहेर विधेयक पारित गराएपछि प्रतिनिधि सभाको शुक्रबारको बैठकमा झन्डै झन्डै मुठभेडको अवस्था सिर्जना भयो। यो अघि मङ्गलबारको बैठकमा पनि सत्तापक्ष प्रतिपक्षको घम्साघम्सी अनि तनाव भएको थियो। संसद सचिवालयले शुक्रबारको बैठकमा विधेयक पारित गर्ने एउटा मात्रै एजेन्डा राखेपछि कुनै हालतमा विधेयक टेबुल हुन नदिने रणनीतिमा रहेको नेपाली कङ्ग्रेसका सांसदहरूले बैठक सुरु हुनासाथ सभामुखको बेल घेरे। तर माग सम्बोधनभन्दा पनि प्रतिपक्षी दललाई मनाएर विधेयक जस्ताको त्यस्तै पारित गराउने रणनीति अनुसार बैठक बस्नु अघि नै सभामुखले सर्वदलीय छलफल गरिसकेका थिए। पटक पटक प्रमुख प्रतिपक्षी दलका सांसदहरूलाई आआफ्नो स्थानमा बसेर प्रक्रियाभित्र रही धारणा राख्न आग्रह गरेका सभामुखले अन्तत संसदको कारबाही अघि बढाए अनि प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका सांसदहरूले अवरोध गरे पनि मर्यादा पालकको सुरक्षा घेरामा रोस्ट्रम पुगेका शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले विधेयक निर्णयार्थ संसद समक्ष पेश गरे। विधेयक पारित भएपछि नेताहरूले दिएको प्रतिक्रिया जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ।
आज हामी नेपाली कंग्रेसको विरोधका बीचमा संसदबाट पारित भएको चिकित्सा शिक्षा विधेयक अनि विधेयक पारित भएपछि सदन र सडकमा पोखिएको आक्रोश केलाइरहेका छौँ। प्रतिपक्षी दलले अवरोध गरिरहेको समयमा सदनको काम कारबाही अघि नबढाउने परम्परा विपरीत सभामुख महराले विधेयक पारित गराएको भन्दै नेपाली कंग्रेसले तीव्र आक्रोश व्यक्त गरेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संसदमा प्रतिपक्षलाई पेलेको भन्दै अब सडक अनि सदनबाट आन्दोलन गर्ने चेतावनी दिएका छन्। संसदबाट बहुमतका आधारमा विधेयक पारित भएपछि निरन्तर राष्ट्रिय चिकित्सा शिक्षा विधेयक परिमार्जनका लागि नैतिक दबाब दिँदै आमरण अनसन बसिरहेका डाक्टर गोविन्द केसीको अनसन तत्काल नतोडिने अवस्था पनि सिर्जना भएको छ। चिकित्सकहरू सशक्त आन्दोलनको पक्षमा उभिसकेका छन्। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक भने संसदबाट पारित भएसँगै ऐन बन्ने प्रक्रियामा गएको छ। अब यसलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नेछन्, राजपत्रमा सूचना प्रकाशित हुन्छ अनि ऐन लागू हुन्छ। यो अवस्थामा नेताहरूको प्रतिक्रिया चाहिँ के छ त?
एउटा त जस्तो खालको अवस्था अहिले हो, यो अवस्थालाई हेरेर सरकारले यत्रो ठुलो दुर्भाग्यको स्थिति ननिम्त्याउला, जोखिम ननिम्त्याउला भन्ने थियो। अर्को सभामुखले हामीलाई दिनुभएको इम्प्रेसन के थियो भने म सकेसम्म मुठभेड टार्छु, म यस्तो अवस्था आउन दिन्न भन्ने नै सभामुख इम्प्रेसन भएकोले गर्दा आज हाम्रो पार्टीका मुख्य मुख्य नेताहरूलाई के लागेको थियो भने सभामुखले आज विवेक पुर्याउनुहुन्छ, हाम्रो विरोध जारी छ, प्रधानमन्त्री भोलि आउँदै हुनुहुन्छ, प्रधानमन्त्री र प्रमुख प्रतिपक्षको बीचमा एउटा छलफल गराएर निकास खोज्ने सभामुखको चाहना त्यो रहन्छ। सभामुखले हामीसँग नेताहरूसँग छलफल इम्प्रेसन पनि त्यही दिनुभएको। त्यसैले आज यो एक प्रकारको जालजेल हो कि आज तपाईँहरूले विरोध गर्दा गर्दै पनि हाउस अगाडि बढ्यो भने त्यो बेलामा रोकिन्छ भन्ने इम्प्रेसन। हाउसको धेरै जसो काम पहिला छलफल भएर भएको हुन्छ, हाम्रो छलफलको इम्प्रेसन चाहिँ हामीलाई त्यही थियो। त्यसैले हाम्रो विरोध छ, विरोधपछि सदन रोकिन्छ, त्यस पछाडि प्रधानमन्त्री आउनुहुन्छ, छलफल हुन्छ। आखिर सधैँभरि अनिश्चित समय एउटा अवस्था त रहँदैन, प्रधानमन्त्री आएपछि छलफल हुन्छ, छलफल भएपछि निकास खोजिन्छ, हामीलाई त्यो लागेको थियो। तर यस्तो जालझेल, यस्तो एउटा दलप्रतिको आग्रह, यस्तो सरकारको कार्यकर्ता जस्तो व्यवहार सभामुखबाट हुन्छ भन्ने पनि थिएन र यस्तो मूर्ख काम कि एउटा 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 विषयका निम्ति, एउटा दुईटा सानो स्वार्थका निम्ति अब प्रतिपक्षसँग यत्रो लडाइँको जोखिम अब अगाडि सहजै बढ्छ। अब सरकारले के ठानेको छ, आज पेल्यो सक्यो, अब यो यसको प्रत्युत्तर अब सरकारले ठाउँ ठाउँमा भेट्दैन। यो बेलामा त सरकारलाई होला नि चाहिएको त, सदन चलाउनु पर्ने, कानुन बनाउनु पर्ने, चाँडो काम गर्नुपर्ने, हामीलाई मिलाएर लिएर जानु जिम्मा त उसको होला नि। यस्तो व्यवहार गर्ला भने हामीलाई पटक्कै थिएन। दुर्भाग्यपूर्ण छ। हामीसँग सदनभित्र हामी उठ्दा उठ्दै गर्दा गर्दै त्यो पनि जम्मा तेस्रो बैठक हो, महिनौसम्म बैठक चलेको भए त्यो बेलामा सरकारसँग विकल्प भएन भन्ने, जम्मा 24 घन्टा 48 घन्टाभित्र यत्रो निषेधको यस्तो खालको व्यवहार गर्छ भने हामीसँग त सबै मोर्चाबाट लड्ने भिड्ने प्रतिरोध गर्ने भन्दा अर्को कुनै विकल्प छैन। उहाँको माग वा सम्झौता विपरीत पारित भयो भन्दा पनि कसको माग अनुसार पारित भयो भन्ने प्रश्नको उत्तर खोज्नु न। अब आज पारित त भयो, यो कसको माग अनुसार पारित भएको यो मान्य देव, आज मान्य देव गुरुङ त यहाँबाट शिर निहुराएर हिँड्नु पऱ्यो नि, उहाँको संशोधन हारेको होइन, प्रधानमन्त्रीको सम्झौता हारेको होइन। आज प्रधानमन्त्रीले यही सदनमा उभिएर मैले सम्झौता गरेँ, मैले पालना गर्छु, प्रधानमन्त्रीको सम्झौता हारे होइन आज, देव गुरुङको संशोधन हारे होइन आज, अनि आज शेरबहादुर देउवाले ल्याएको अध्यादेश हारे होइन, गोविन्द केसी जित्यो चाहिँ को आज? आज यहाँबाट विजयी चाहिँ को भयो आज? कसको माग पुरा भएको आज? आज चिकित्सा शिक्षा अध्यादेश पास विधेयक पास हुँदा त खुसी चाहिँ कसले मनाउने हो? सरकारले मनाउँछ भनेर भनौँ, सरकारले आफै, सरकार प्रधानमन्त्री भन्दै हुनुहुन्छ मैले आग्रह गरेको मानिदिएन, प्रधानमन्त्रीको आग्रह फेल भएको दिन हो यो। प्रमुख प्रतिपक्ष के अरे सत्ता पक्ष खुसी भएको भनौँ, देव गुरुङको संशोधन फेल भएको। आज खुसी को हुन्छ मैले बुझेको छैन। जो खुसी हुन्छ आज त्यो नेपालको सबभन्दा शक्तिशाली मान्छे हो, किनकि त्यसले आज सिङ्गो नेपाल कम्युनिस्ट पार्टीलाई आफ्नो मुद्दाका निम्ति यत्रो सदनसँग काङ्ग्रेससँग लड्न पनि तयार गरिदियो, गोविन्द केसी मार्न पनि तयार भयो भनेपछि शक्तिशाली मान्छेलाई नमन गरौँ। धन्यवाद।
संसदबाट विधेयक पारित गरिएपछि नेपाली कंग्रेसले संसदीय मर्यादा र प्रक्रियाका सन्दर्भमा प्रश्न उठाएको छ। तर सत्तापक्ष नेकपाका नेताहरू भने संसदीय प्रक्रियाका नजिरहरू खोतल्न थालेका छन्। तत्कालीन सभामुख दमननाथ ढुङ्गानाको पालामा प्रमुख विपक्षी तत्कालीन नेकपा एमालेको बहिष्कारपछि राप्रपा थापा समूहका एकजना मात्रै सांसद अकबर बहादुर सिंहलाई प्रतिपक्षीको साक्षी राखेर कङ्ग्रेस नेतृत्वको तत्कालीन सरकारले थुप्रै महत्त्वपूर्ण विधेयक पारित गरेको नजिर नेकपा नेतृत्वको यो सरकारले अहिले समातेको छ। कङ्ग्रेसका तत्कालीन सभामुख रामचन्द्र पौडेलको पालामा स्थानीय विकास मन्त्रीले आफ्नै बसिराखेको स्थानबाट विधेयक पेश गरेको नजिर पनि नेकपा नेतृत्वको सरकारले अहिले समातिराखेको छ, जुन कङ्ग्रेस नेतृत्वको सरकार कङ्ग्रेसकै तत्कालीन नेताहरू सभामुख रहेको समयमा स्थापित नजिर हुन्। तर पनि संसदीय मूल्य, मान्यता अनि मर्यादालाई उचाइ प्रदान गर्नुपर्ने अनि सहकार्य र सहमतिबाट अघि बढ्नुपर्ने समयमा अहिले संसदमा देखिएको चित्रले पक्कै पनि राम्रो नजिर स्थापित गरिराखेको छैन। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।